आरती, जा भित्र गएर त्यो पैसा लिएर आइज त।
भयो आन्टी।
भयो ल।
चारजना चारतिर जाओ अथवा दुईजना दुई दुईजना दुईतिर जाओ बाँडिएर।
अब चाहिँ मलाई विश्वास छ, आफ्नो काममा सफल हुनेछन् यिनीहरू।
तिनीहरूले कति अदुवा सङ्कलन गरेका छन्, तौलेर किन्ने तयारी गर।
दधिरामले भनेको कालीमाटीमा दिने रेट यहीँ दिन्छु रे, 365।
होइन, मैले पर्दैन भने कस्तो नबुझ्या तपाईँले?
हामी त अदुवा तपाईँलाई नदिने भयौँ, यता कालीमाटी लैजान लागिरहेको।
कालीमाटी जान लाग्यो रे? हामी यहाँ कुरिरहेछौँ।
भन्नाले को को हो र तपाईँ?
एकचोटि माथि हेर्नुहोस् त।
हेलो साथीहरू, आजको सकस रिभ्यूमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मुकेश, मुना, चन्द्रे अनि आरती भएर यी चारजना भएर एउटा व्यापार सुरु गर्न लागिसकेका छन्। अदुवाको व्यापार सुरु गर्न लागेका छन्। अनि त सबै गाउँ गाउँ डुलेर उनीहरूले थोरै 150 केजी जति अदुवा जम्मा पारिसकेका छन्। अनि त अब अदुवा लगेर बेच्ने तयारी गर्दैछन् र अदुवा त उनीहरूले किनिसके। यता मुनाको सौतनी आमा भने उनीहरूले के के गर्छन् चाल सुन्दै बसिरहेका छन्। उनीहरू अगाडि बढ्यो भने त उनीहरूले नाम कमाइहाल्छन् नि, केही गर्न दिनु हुँदैन उनीहरूलाई। जस्तो गरी अहिले दधिरामलाई त्यो सबै अदुवा तैँले किन, पैसा म जति दिनु परे पनि दिन तयार छु भनेर फेरि नयाँ खेल खेल्न खोजिरहेका थिए। तर उसलाई मुकेशलाई त भनिसकेका रहेछन् दधिरामले, तर यो कुरा दाइलाई आएर भनिसकेपछि दाइ पनि एकचोटि बुझ्न गएका थिए। बुझेर आएर दिन्छु, तँलाई नै दिन्छु अदुवा भनेर भनेका थिए। तर यता मुनाले भने राम्रोसँगले सम्झाउँछन्, त्यसले पक्कै पनि केही न केही षड्यन्त्र लिएर यो सब अदुवा किन्न लागेको होला भनेर भनिराखेका थिए। अनि मुनाकै करले भए पनि मुकेश र दाजुभाइ मिलेर उनीहरूले अदुवा अन्तै लगेर बेच्ने कुरा गरे। अनि त उनीहरूले अदुवा लगेर रोडमा निकालिराखे। अनि त त्यति बेला दधिरामको कल आउँछ, हामी यहाँ कुरेको कुरै छौँ, तिमीहरू कहाँ छौ, अदुवा लिएर आउँदैनौ भन्दाखेरि मुनाले भन्छन्, हामी को को हुनुहुन्छ दाइ त्यहाँ भन्दाखेरि मलाई थाहा छ, मेरो आमा पनि त्यहीँ हुनुहुन्छ, यो सब प्लान मैले थाहा पाएर नै मैले अदुवा तपाईँहरूलाई दिन नमानेको हो भनेर मुनाले भनेका थिए। अनि त यता माथि मुनाको भाइ सन्देशले भने भिडियो कलमा उनीहरूको सबै करतुत के के गरिरहेको सबै देखाइरहेको रहेछन्। अनि त यो सब कुरा दधिराम आमाले सबै देख्छन्। अनि त सबै कुरो अहिले मुना र के अरे मुकेश र चन्द्रलाई थाहा हुन्छ कि यिनीहरूले पक्कै केही न केही खेल खेलिरहेका छन् भनेर। अनि त अहिले उनीहरू पैसा अदुवा बेचेर पनि घर फर्किसकेका छन्। कान्छीको एउटा गुनासो के छ भनेदेखि अदुवा बेच्ने ठाउँमा हामी चाहिँ जानु हुँदैन र दिदी भनेर मुनासँग गुनासो गरिरहेका छन्। तर मुनाले सम्झाउनु खोज्दाखेरि पनि कस्तो रहेछ भन्दै अचम्म मान्दै झर्किँदै गएका थिए। अहिले राति राति भइसकेपछि चन्द्रे र मुकेश भने अदुवा बेचेर आइसकेका थिए। अनि त मुनाको माइती घरमा आइपुग्छन्। त्यहाँ आइपुगिसकेपछि चन्द्र चाहिँ अलिअलि अदुवा हाम्रोमा पनि थियो, खै त लिन आउनु भएन भन्दाखेरि चन्द्रले भनेको छन् कि आमालाई नै पुग्दैन होला बुवा, भएको आमालाई नै दिनु अदुवा भनेर भनेका थिए। अनि त उनीहरू त्यहाँबाट जान्छन्। अनि यो मान्छे मुनाको सौतेनी आमा अब फेरि कस्तो रिसाएर बसेका छन्, अब के नै गर्छु जसरी। साथीहरू, यतिकैमा यो एपिसोड भने समाप्त हुन्छ। तपाईँहरूले हाम्रो भिडियो कति समय हेर्नुभयो त? पुरा त हेर्नुभएको छैन होला धेरै जसोले। सो भिडियो आजको यही थियो। भिडियो राम्रो लागेमा एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला।
यस्तै यस्तै भिडियो लिई तपाईँहरू सामु फेरि फेरि उपस्थित हुने बाचासहित अहिले चाहिँ भरे म छुट्टिन चाहन्छु। हस् त, नमस्ते।